राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सभापति रवि लामिछाने जोडिएको सहकारी प्रकरणमा पीडितका पक्षबाट बहस गरेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि योजनाबद्ध आक्रमण गरियो, जसको आरोप रासोपा समर्थकहरूलाई लाग्यो। रासोपाले समेत उक्त आरोपको खण्डन गर्दै एक वक्तव्य जारी गर्यो। कार्यवाहक प्रवक्ता मनिष झाद्वारा जारी गरिएको विज्ञप्तिमा भनिएको छ, काठमाडौँ जिल्ला अदालत परिसरभित्र सहकारी बचत अपचलन विषयको बहस भए पश्चात अदालतबाट निस्किँदै गर्दा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात भएको घटनाबारे जानकारी पायौं। पक्कै पनि यस किसिमको व्यवहार कानुनी शासन, सुदृढ राजनीतिक अभ्यास र न्यायप्रति विश्वास राख्ने राजनीतिक दलको लागि स्वीकार्य छैन। यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको सम्बन्धित अनुशासन विभागको ध्यानाकर्षण भएको छ र सो घटनामा यदि दलको कुनै पनि सदस्यको संलग्नता भेटिएमा आवश्यक कारवाही हुनेछ। तर नेकपा एमालेका नेता एवं सहकारीको छानबिनका लागि गठित संसदीय समितिका सभापति सूर्यबहादुर थापाले भने यसै विज्ञप्तिमाथि कडा टिप्पणी गरेका छन्। उनले आफ्नो फेसबुक मार्फत उक्त टिप्पणी सार्वजनिक गरेका हुन्। थापाले लेखेका छन्, प्रिय साथी माननीय मनिष झाजी, तपाई शालीन, भद्र, तर्कशील र तथ्ययुक्त समझदार व्यक्ति हुनुहुन्थ्यो, सायद अझै र अहिले पनि हुनुहोला नै। राजनीतिक प्रतिशोधको यहाँहरूको हावादारी बेलुनको हावा बबरमहल स्थित काठमाडौँ जिल्ला अदालतको परिसरमा पुगेर फुस्स हुन पुगेको अवगत नै भएको होला। सम्मानित अदालतलाई स्वतन्त्रता र निर्भीकतापूर्वक काम गर्न अवरोध गरेर यहाँहरूले कार्तिक 3 गतेदेखि नै दुनियाँलाई आश्चर्यचकित र लज्जित तुल्याउनु भएकै छ। को रासोपाको चौवन्नी हो कि होइन, यसमा दुनियाँलाई छु मतलब। खासमा त्यो भिजिलान्ते जत्था रासोपा र अभियुक्त रवि लामिछानेको भजन मण्डलीका रूपमा त्यहाँ तैनात थियो, जसले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि योजनाबद्ध आक्रमणमा उत्रिएको तथ्य घाम जस्तै छर्लङ्ग छ। सहकारीका पीडितका तर्फबाट इजलासमा बहस गरेका कानुन व्यवसायीमाथि यस ढङ्गको असहिष्णुता र आपराधिक हमलाले यहाँहरूको मुहारमा कलङ्कको कालो पोतिएको छ। उल्टै यहाँले जारी गरेको वक्तव्यमा एक मधेस मूलका बौद्धिक व्यवसायीमाथि भएको ज्यादतीमा अर्को मधेसी मूलकै विधायकले तथ्यको ढाकछोप गर्न र वारदातमा संलग्नता लुकाउन गरेको अनुचित कोसिस देख्दा तपाईहरूको नयाँ र जान्ने भन्ने दाबी समेत खोक्रो बकवास रहेको तथ्य उदाङ्गो भएको छ। तपाईको पार्टीद्वारा परिचालित भइरहेको भेडा जमातले सोसल मिडिया त प्रदूषित भएकै छ, जसले अश्लील छाडा र यहाँ लेख्नसम्म नसकिने शब्दमा गालीगलौज गरेर संसदीय समितिका सभापति, वकिल, पत्रकार यतिसम्म कि न्यायाधीशलाई सम्म प्रशंसा र गाली दुवै गरिरहेको छ। आफ्नै जत्थाले गरेको कुकर्म र अपराधमा यति निरीहता प्रदर्शन गरेर वक्तव्य दिनुपर्ने दुःख किन बिसाउनु भएको होला? सहकारीका पीडितको पक्षमा बहस गर्न आफैले सरकारलाई कार्यान्वयन गर्न निर्णय गरेको प्रतिवेदनको सिफारिस विपरीत सांसदको लोगो कालो कोटमा टाँसेर अदालतको इजलासमा पुग्ने माननीय महोदय रहेको समूहबाट कस्तो नैतिकता र आचार संहिताको अपेक्षा गर्ने? ठोकेर भन्न सकिन्छ, दिनेश त्रिपाठीमाथिको आक्रमण सहकारी ठगहरूले नै गरेको हो। तिनीहरूलाई पीडितको पक्षमा बोल्ने, लेख्ने र बहस पैरवी गर्ने जो कोही व्यक्ति सह्य छैनन्। तपाईको नजिकै आडमा बसेर सम्प्रेषण गरिरहेका युट्युबर, पेज र अन्य परिचालित मिडियामा पनि तथ्य स्पष्टै छ।